नमस्ते, सेवा सेमुना अनि हवा, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युबमा, मेरो नयाँ ब्लगमा, मेरो भिडियोमा। यहाँहरू सम्पूर्णलाई I hope यहाँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि यहाँ सन्चै छौँ। अनि के भन्नु आएको भनेदेखि अत्याधिक रूपले गर्मी बढेको छ होइन। तराईतिर त झन् एकदमै बसी नसक्नु भएको छ। घमौरो आएर हेर्नुहोस् त साथीहरू, सब घमौरो आएर यस्तो एलर्जी भइरहेको छ। पाउडर त दिनमा 5-6 पटक लगाउँछु म, दिनमा 2 पटक नुहाउँदा पनि हुँदैन, बिहान बेलुकै नुहाउँछु र पनि हुँदैन। एकछिन चिसो हुन्छ, फेरि गर्मीले त्यस्तै हुन्छ, पसिना खलखली हुन्छ। बत्ती बिना त एकछिन पनि बस्न सकिँदैन। इटहरीतिर फेरि बत्ती आउने जाने झ्याप्पै लोड सेडिङ हुन थालिरहेछ कि एक सेकेन्ड पनि बस्न सकिँदैन क्या बत्ती बिना त। अब बाहिर पनि हावा लाग्दैन, बाहिर हावा लाग्दिए त हुन्थ्यो, बाहिर पनि हावा लाग्दैन क्या। धुम्म परेको मौसम हुन्छ, घाम चर्को हुन्छ, बेलुका भएपछि यो सिमेन्टी तातिएर छत तातिएर बसी नसक्नुहुन्छ। राति झन् त्यति गर्मी हुन्छ, ओछ्यानले पोलेर साथी हो के भन्नुहुन्छ र। दुई दुईवटा फ्यान चलाउँछु म चाहिँ, एउटा सिलिङ फ्यान चलाउँछु, एउटा टेबल फ्यान चलाउँछु। टेबल फ्यान पनि म झुलभित्रै राखेर बेडमै राख्छु। अनि खुट्टाले ट्याक्क ट्याक्क होइन, 1 नम्बर 2 नम्बर 3 नम्बर स्पिड बढाउँदै घटाउँदै आफू आवश्यकता अनुसार त्यसरी गर्छु साथी हो। अनि यता तराईतिर हुनुहुन्छ भने त साथीहरू दिउँसो त 12 बजी अथवा 1 बजी त घाममा त ननिस्किनुहोस्। म आज बजार गएको निस्केको, झन्डै मरिन झन् यस्तो आँखा है त्यो तिरिमिरी सब्जीहरू हेर्छु, टमाटरहरू हेर्छु, टमाटर पनि रातो, टमाटर पनि कालो देख्दैन, तिरमिर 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 हुन्छ। यो टमाटर कालो हो कि क्या हो भन्छु, तपाईँको आँखा उस्तो हो भन्छ। झिम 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 जो भएर बाटो पनि देख्दिनँ, त्यस्तो भइरहेको साथी हो। तपाईँहरूको प्रेसर हाई चाहिँ छ भने तपाईँ चाहिँ रोडमा पुक्लुकै ढल्नुहुन्छ है साथी हो। त्यही भएर बिना काम चाहिँ, काम छैन भने बाहिर ननिस्किनुहोस्। काम त अब पर्छ नै होइन, अफिस जानु पर्यो, बाहिर काम गर्नु पर्यो, त्यस्तो काम छ भने चाहिँ तपाईँहरू सुतीको फुल बाउला लगाएर, क्याप टोपीहरू लगाएर, अनि छाता ओढे, छाता पनि युज गर्नुहोस्, छाता ओढेर हिँड्नुहोस्, अलिक ऊ हुन्छ, शीतल हुन्छ। अन्त ह्याप्याक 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 नै पार्छ साथी हो। अनि यो बुढाबुढी अनि बच्चाहरू अनि रोगी त बाहिर त एकदमै त्यो फड्कै पार्छ क्या, यहाँ त फड्कै पार्छ इटहरीमा। अनि हिमालतिरको साथीहरू, हिमालतिरको फेदको साथीहरू, तपाईँहरू उता हुनुहुन्छ, तपाईँहरूले चाहिँ अब उताको क्या त्यो कस्तो हुन्छ नि, उताको चिसो प्राकृतिक रूपको हावा क्या, उताको हावा चाहिँ चिसो सर्र यता पठाइदिनुहोस् न प्लिज। इटहरीतिर एकदमै गर्मी छ। मेरो त गर्मीमा बरु जाडोमा है घुप्प लुगा लगायो, खाना पनि रुच्छ, अनि मजाले कपडा लगायो हिँड्यो, निन्द्रा पनि त्यस्तै लाग्छ। गर्मीमा त न निन्द्रा सुत्नु पाउनु, ओछ्यानले डसनाले पोलेर, सिरानीले पोलेर, सिरकको त के परै जाओस्, यस्तो अवस्था भइरहेछ कि। अनि मच्छरले एकातिर क्याङ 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 गर्न थाल्छ, बाहिर बसिसक्नु हुँदैन। अनि एकदमै गर्मी बढेको छ, आफ्नो ख्याल गर्नुहोला तपाईँहरू पनि। मलाई चाहिँ गर्मी एकदमै, गर्मीमा चाहिँ मलाई एलर्जी, गर्मीको घमौरो छ। यो पहिला मलाई निस्किँदैन थियो, 3 वर्ष जस्तो भइसक्यो दबाई गर्दा गर्दा। म आज औषधि लिनु गएको थिएँ, अनि औषधि लिएर आएर बजार पस्दै आएको, झन् बढेर यो बाहिर पसिना फेरि त्यत्तिकै जान्छ। किचनमा अब फ्यान चलाउनु मिल्दैन, फ्यान चलायो भने ग्यास बाल्नु दिँदैन, अनि फ्यान मारेर हतारपतार किचनमा तरकारी सब्जी चलायो, फेरि कुदेर आयो यता अर्को रुममा पसिगयो, अनि एकछिन शीतल हुन्छ, नत्र भने यत्रो सानो फ्यान किनिरहेको छु, यसो अनुहारमा पार्यो, अनुहारमा पार्यो, यतातिर जिउतिर हुँदैन, हाततिर हुँदैन, पसिना त यहाँ कुइनादेखि नै चुहेको हुन्छ, यतादेखि पनि ढाडबाट पनि यसरी तलैसम्म यस्तो अवस्था छ साथी हो। साथीहरूकोतिर कस्तो छ तपाईँहरू पनि सेयर गर्नुहोला, भन्नुहोला तपाईँहरूकोतिर कस्तो छ। अब मासतिर बस्ने साथीहरूलाई त, पहाडतिरको साथीहरूलाई त काइदा होला, न मच्छरले टोकोस् न त घामले पोलोस्, एकदमै शीतल हुन्छ सर्र, कति मजा हुन्छ उतातिर त। अब के गर्नु, अब यहीँ छ भएको, अब यतै बसियो। अब उता जाने पनि कुरा भएन। अब भएभरको यतै छ साथी हो। अब यसरी आइया र आत्था गर्दै अब यता कनाइ यता कनाइ यत्तिकै जान्छ। गर्मीको ऊ चाहिँ मनमा चाहिँ सन्तोक छैन साथी हो, सन्चो छैन। गर्मीले गर्दाखेरि बिहाल दिमागमा पनि असर पुग्छ कि क्या हो पनि। तपाईँहरू चाहिँ अब जोगिनुहोस्, धेरै पानी पिउनुहोस्। मलाई त फ्रिजको पानी पनि फेरि खानु, चिसो सासो पनि खानु मिल्दैन। चिसो पानी खायो भने यहाँ घाँटी क्याप्प पारेर घाँटी दुख्नु थालिहाल्छ, यता हाच्छिउँ हाच्छिउँ आउनु थालिहाल्छ। त्यस्तो छ साथी हो। तपाईँहरू पनि अब पानी धेरै पिउनुहोस्, फलफुलहरू लिनुहोस्। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, सेवा। फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। हस्, बाई बाई।